साथीहरू, यो हाइड्रोको भित्र रुम छ एकदम ठुलो है, बडे महानको रुम छ हल। त्यस पछाडि यो 2 टनको, यो 2 टनको, 4 टनको एसी छ है। अब यो बिग्रेर थन्केको डेढ दुई वर्षै भइसकेछ। यो एउटाले मात्रै कति पुर्याओस् यार चिसो। चिसो हान्दा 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 24 घन्टा रेस्ट गर्न नपाइकन चिसै मात्रै हानेको हाने गर्दाखेरि कि यो पनि ओभरहिट भएर अब यसले पनि चिसो पुर्याउन हान्न छोडिसकेछ क्या। ट्रिप मारेको मारेछ। त्यसरी पुर्याउँछ त? कि त टाइममा यसलाई बनाउनु पर्छ, कि त अब यसलाई पनि रेस्ट दिँदै चलाउनु पर्थ्यो। तर एकोहोरो 24 घन्टा चलाउन थाले पछाडि यसले पनि ट्रिप मार्न थालिसकेछ। सायद अब यस्तो हुँदाखेरि कम्प्रेसर ओभरहिट हुन्छ। 24 घन्टै ओभरहिट भएपछि के हुन्छ त? कि पम्पिङ डाउन भएको हुनुपर्छ, कि कम्प्रेसर यसको पनि जान जानै आँटेको हुनुपर्छ है। अहिले अब हामी आयौँ कम्प्लेन, यो एउटा एसीले समेत चिसो फालेको छैन भन्ने कम्प्लेन आयो। कसरी फाल्छ त? एउटाले मात्रै चाहिँ नि, एउटा चाहिँ नि घोडाले चाहिँ नि सारा चाहिँ नि पृथ्वी बोकेर हिँड्न सक्छ त? सक्दैन नि त। त्यस्तै त्यस्तै भइरहेछ है यहाँ। तर अब हामी आइसकेका छौँ, यसलाई पनि हल्का चेक जाँच गरिन्छ, त्यसलाई त बनाइ नै हालिन्छ।